कतार उरुडु वा बराफोनको सिमबाट नेपालमा ब्यालेन्स ट्रान्सफर कसरी गर्ने, त्यसको लागि आफ्नो म्यासेज बक्स खोल्न पर्ने हुन्छ। त्यसपछि तल यहाँ देख्न सक्नुहुनेछ म्यासेजको आइकन, यहाँनिर क्लिक गर्न पर्ने हुन्छ। बराफोन र उरुडुको सिमबाट ब्यालेन्स ट्रान्सफर गर्ने छुट्टा छुट्टै प्रोसेस भएको हुनाले भिडियोलाई अन्तिमसम्म हेर्न पर्ने हुन्छ। ओके, त्यसपछि सबैभन्दा पहिला हामीले उरुडुको सिमबाट ब्यालेन्स ट्रान्सफर गर्न गइरहेको छु म। त्यसको लागि यहाँ माथि 92266 टाइप गर्नुहोला। त्यसपछि यहाँ तल म्यासेज बक्समा यहाँनिर यहाँ कुन सिममा कुन सिम नम्बर कति मोबाइल नम्बरमा पठाउन खोज्नु भएको छ त्यो मोबाइल नम्बर यहाँ राख्नुहोला। नेपालको कोड हाल्न पर्ने हुन्छ सबभन्दा पहिला 00977। त्यसपछि कुन नम्बरमा पठाउन खोज्नु भएको छ त्यो मोबाइल नम्बर राख्नुहोला यहाँ। आफ्नो मोबाइल ठिक छ कि नै मोबाइल नम्बर चेक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो सिम 1 सिम 2 कुनमा उरुडुको सिम राख्नुभयो त्यसबाट यसरी म्यासेज सेन्ड गर्नुहोला एरोमा ट्याप गरेर। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ सेन्डको अप्सन, यसमा क्लिक गर्नुहोला यसरी। त्यसपछि तपाईले कति अमाउन्ट पठाउने हो यहाँ तपाईले अप्सन पाउन सक्नुहुनेछ, सेलेक्ट गर्न सक्नुहुनेछ। एक नम्बरमा नेपाली रुपिज 100 छ, कतारी जस्तै 3.91, दुई नम्बरमा 200, 300, चार नम्बरमा 500, कति पठाउने हो त्यही सेलेक्ट गर्नुहोला। यहाँ मैले चाहिँ 100 पठाउन गइरहेको छु, 1 सेलेक्ट गरेँ। त्यसपछि अगेन सेन्ड गर्नुहोला एरोमा ट्याप गरेर यसरी यहाँ सेन्ड गर्नुहोला। ओके, सेन्ड गरिसकेपछि तपाईले यहाँ अर्को एउटा म्यासेज पाउन सक्नुहुनेछ, you are about to send QR 100, sorry 100 rupees भनेर यहाँ यो मोबाइल नम्बर देखाएको छ। त्यसपछि तपाईले यसलाई सेन्ड गर्नको लागि, कन्फर्म गर्नको लागि why type गरेर सेन्ड गर्न पर्ने हुन्छ। तपाईले क्यान्सल पनि गर्न सक्नुहुन्छ। क्यान्सलको लागि एन टाइप गरेर सेन्ड गर्न पर्ने हुन्छ। मैले चाहिँ अहिले पठाउँदैछु, त्यसैले why capital Y type गर्नुहोला। त्यसपछि सेन्ड गर्नुहोला यसलाई यसरी सेन्डमा यसरी थिच्नुहोला, क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ your transaction is being process, you will be, यसरी यहाँ देख्न सक्नुहुनेछ। सुन रेसिप्ट मेसेज भनेको छ यहाँ you have successfully send 100 Nepali rupees भनेर यहाँ मोबाइल नम्बर देखाएको छ। यसरी तपाईले रिचार्ज गर्न सक्नुहुनेछ। त्यसपछि बराफोनको सिमबाट ब्यालेन्स ट्रान्सफर गर्नको लागि म्यासेज बक्स ओपन गर्नु पर्ने हुन्छ अगेन। त्यसपछि सेम यहाँ म्यासेजको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ बराफोनको लागि 97729 मा म्यासेज टाइप गर्नुहोला। तपाईले कुन नम्बरमा ब्यालेन्स पठाउँदै हुनुहुन्छ त्यो नम्बर यहाँ टाइप गर्नुहोला। सबभन्दा पहिला आफ्नो नेपालको कोड हान्नुहोला 00977, त्यसपछि मोबाइल नम्बर हान्नुहोला। यहाँ आफ्नो मोबाइल नम्बर चेक गर्नुहोला करेक्ट छ कि छैन भनेर। ओके, त्यसपछि तपाईले यहाँ बराफोनको सिम 1 मा छ कि सिम 2 मा छ त्यसबाट यहाँ म्यासेज सेन्ड गर्नुहोला यसरी। ओके, सेन्डमा क्लिक गर्नुहोला यसरी। त्यसपछि तपाईले एउटा एसएमएस पाउन सक्नुहुनेछ, प्लिज सेलेक्ट the service भनेर। तपाईले 1 सेलेक्ट गर्नुहोला, 1। त्यसपछि अगेन यसलाई बराफोन सिम 1 बाट यसरी सेन्ड गर्नुहोला, यसरी सेन्ड गर्नुहोला। यहाँबाट सेन्ड गरिसकेपछि तपाईले सेलेक्ट टप अप अमाउन्ट भनेको छ, यहाँ कति अमाउन्ट पठाउन खोज्नु भएको छ। 1 मा देखाएको छ नेपाली रुपिज 50, कतारी 1.
85 QR देखाएको छ। मैले चाहिँ 1 सेलेक्ट गरेँ। त्यसपछि अगेन यहाँ एरोमा सेन्डमा ट्याप गर्नु होला यसरी यहाँ। त्यसपछि अगेन यहाँ सेन्डको अप्सनमा यहाँ क्लिक गर्नु होला, यसरी सेन्डमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, "You are about to send 50 Nepali rupees to" भनेर मोबाइल नम्बर देखाएको छ। त्यसपछि कन्फर्मको लागि तपाईँले सेन्ड गर्नको लागि 1 टाइप गर्न पर्ने हुन्छ। त्यस्तै क्यान्सल गर्नको लागि तपाईँले 0 टाइप गर्न पर्ने हुन्छ। मैले चाहिँ अहिले पठाउन गइरहेको छु, त्यसैले 1 टाइप गरेँ। त्यसपछि यहाँ एरोमा सेन्डमा ट्याप गर्नु होला यसरी। यसरी यहाँ देख्न सक्नुहुनेछ, "Your transaction is being process, you will be soon receive" भनेको छ। यहाँ देख्न सक्नुहुनेछ, अलरेडी मेरो "You have successfully send 50 Nepali rupees to यो मोबाइल नम्बर" भनी देखाएको छ। यसरी तपाईँले पनि आफ्नो भोडाफोन वा उरिडुको सिमबाट नेपाल सजिलै ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। So thank you.